नमस्कार, सोनितपुर खबरमा तपाईलाई फेरि स्वागत छ। सोनितपुर खबर आज थानकोट चितलाङ सडक खण्डमा आइपुगेको छ। यो थानकोट चितलाङ सडक हेटौँडाबाट काठमाडौँ जोड्ने सबैभन्दा नजिकको बाटो हो। त्यसो त यो मार्गलाई गणेशमान सिंह मार्ग पनि भनिन्छ। यो मार्ग बन्न थालेको जुगौँ भइसक्यो। यो मार्ग बन्दै गर्दा यहाँ धेरै नजिक छोटो दूरी भएको कारणले गर्दाखेरि थुप्रै सवारी साधनहरू हेटौँडादेखि काठमाडौँका लागि प्रवेश गर्नका लागि यो मार्ग प्रयोग गर्ने गर्छन् र यो मार्गले हेटौँडामा मकवानपुर जिल्लाको चितलाङ क्षेत्रमा रहेको त्यहाँको आर्थिक गतिविधिलाई पनि निकै ठुलो प्रभाव पारेको छ। त्यहाँ भएका स्थानीय जुन उत्पादनहरू छन्, कृषि उपजहरू छन्, त्यो उपजहरू काठमाडौँसम्म ल्याउने र त्यहाँको स्वास्थ्य अवस्थामा कोही बिरामी भयो भने घाइते बिरामी हुँदाखेरिको टाइममा यही बाटो प्रयोग गरेर आफ्नो हस्पिटलसम्म आउन सक्ने वातावरण भनेको यही बाटो प्रयोग गरेर नै हो। यो बाटोमा पछिल्लो समय जुन प्रकारको एउटा जोखिम बढेको थियो र जुन प्रकारको दुर्घटनाका कारणहरू यो बाटोका कारणले गर्दा दुर्घटनाहरू हुन थाले, त्यस पछाडि राज्य संयन्त्रको भने आँखा ठुलो हुन थाल्यो। यो बाटोको स्तर उन्नतिका लागि यहाँका स्थानीय प्रतिनिधिहरू, सङ्घीय सांसदहरू, प्रदेश सांसदहरू यो बाटोको स्तर उन्नति गर्नका लागि लागि परे। विभिन्न चरणमा भएका दुर्घटनाहरूले मन दुखाएपछि राष्ट्रिय तथा स्थानीय तहमा त्यो समाचारहरू प्रख्यात हुँदै गए र चर्चा कमाउँदै गयो यो बाटोले। यो बाटो खन्दै गर्दा यहाँ जुन प्रकारले यहाँ खनियो, कहिले मोड सुधारको नाममा, कहिले बाटो फराकिलो बनाउने नाममा र विभिन्न चरणमा जसरी यहाँको कामहरू अगाडि बढ्दै गए, ती कामले भने यहाँको स्थानीयको मात्र होइन, थाहा नगरपालिकाका स्थानीयको पनि मन कटक्क खाएको छ। यहाँ पटक पटक राज्यले थुप्रै लगानी गर्यो, तर पनि आजको दिनसम्म पनि यो बाटोको स्तर उन्नति सोचे अनुरूप कहिले हुन सकेन। चिल्लो सडकमा आफ्नो ठाउँसम्म पुग्ने सपना बोकेका स्थानीयहरू जहिले पनि त्यो आँखा तन्काउँदा तन्काउँदै कतिले त धेरैले त ज्यानै गुमाइसकेका छन्। यो असाध्यै महत्त्वपूर्ण बाटो भए पनि यसलाई राज्य संयन्त्रले लगानी गरे पनि यहाँ भने विभिन्न तत्त्वहरू यसरी लागि परे कि यो बाटोलाई बनाउनु पर्छ भन्दा पनि यो बाटोबाट कमाउनु पर्छ भन्ने धारणामा अभिप्रेरित भए। यो अभिप्रेरित आज मात्र भएका होइनन्। पछिल्लो समय यहाँ नाली बनाउँदाखेरिको टाइममा ल्याएका ढुङ्गाहरू अर्कै स्थानबाट ल्याएका ढुङ्गाहरूले गर्दाखेरि यहाँ सामाजिक अभियन्ताहरूले विरोध पनि गरे। थुप्रै ढुङ्गाहरू, सयौँ हजारौँ ट्रिप ढुङ्गाहरू यहाँबाट बेचिए, तर राज्य मौन रह्यो। अहिले पनि यो बाटो स्तर उन्नति गर्नका लागि पछिल्लो समय यहाँ दुर्घटना बढ्दै गइसकेपछि राज्यले जुन प्रकारले यहाँ लगानी गरेको छ, तर त्यो लगानीको भने समुचित उपयोग भएको देखिँदैन। यो बाटोमा आज कालोपत्रे गर्ने, नाली बनाउने, मोड कटान गर्ने र बाटो स्तर उन्नति गर्ने नाममा राज्यले करोडौँ रुपियाँ लगानी गरेको छ। झन्डै र जसको ठेक्का पाएको थियो जय श्री महालक्ष्मी जेबीले, उक्त कम्पनीले पनि यहाँको प्राकृतिक स्रोतमाथि आँखा लगायो। त्यसो त एस्टिमेटमा बेस बिछाउनेदेखि लिएर सबै कुराहरूको भुक्तानी गर्ने गरेर यहाँ बनाइएको छ, त्यो एस्टिमेट गरिएको छ, तर पनि उक्त कम्पनीले भने यहाँको यो ठाउँमा रहेको गेगरलाई अहिले त्यसलाई छानेर त्यसैलाई बेस बनाएर प्राकृतिक दोहन गरिरहेको छ। यो कुरा आज यसले गर्दै गरेको छ। भोलि अब केही समय पछाडि 15 करोडको बजेट यही बाटोको लागि लगानी नेपाल सरकारले गर्दैछ, त्यसमा पनि यही गतिविधि दोहोरिनेछन्, जसले गर्दा यो बाटो कमाई खाने भाँडो बाहेक अरू केही बन्न सकेको छैन। बजेट पार्नलाई विभिन्न चरणमा प्रयास गर्ने सङ्घीय सांसदहरू, जनप्रतिनिधिहरू लगायतका व्यक्तिहरूले बजेट परिसके पछाडि कसरी काम भइरहेको छ, यहाँको प्राकृतिक स्रोत कसरी उपयोग भइरहेको छ या छैन, एस्टिमेटमा के छ र यो ग्रासरुट लेभलमा के छ, त्यो विषयमा भने अनुगमन नगरिदिँदा यी र यस्ता गतिविधिहरूले प्रश्रय पाइरहेका हुन्।
5 करोड रुपियाँमा 2081 वैशाखमा लगानी गरेको यो अहिले बाटो बन्दै गर्दा यहाँको प्राकृतिक दोहन अझै रोकिएको छैन। त्यसो त एस्टिमेटमा सबै कुराहरू उल्लेख गरिएको हुन्छ, त्यही अनुसार ठेकेदारलाई भुक्तानी पनि दिइने गरेको हुन्छ। तर ठेकेदारको वक्र दृष्टि भने यहाँको प्राकृतिक स्रोत साधनमा पहिले पनि रहेको थियो र अहिले पनि रहेको छ र आगामी दिनमा पनि रहने सम्भावना प्रबल रहेको छ। यहाँ ग्राइबेल बिछाउनुपर्छ। ग्राइबेलको लागि यही जङ्गलमा रहेका जुन ढुङ्गाहरू छन्, जुन गेगरहरू छन्, त्यसैलाई प्रयोग गरिन्छ र त्यसको भुक्तानी भने राज्यसँग लिइने गरिन्छ। यहाँ भएका ढुङ्गाहरू प्रयोग गरिन्छ, साइड ड्रेनहरू बनाइन्छ, त्यसैको भुक्तानी राज्यसँग लिने गरिन्छ। हो, जबसम्म यो दोहन हुन्छ तबसम्म यो बाटोको स्तर उन्नति कहिले पनि सम्पन्न हुने भने देखिँदैन। यो बाटोमा यहाँका स्थानीय जनप्रतिनिधि, प्रदेश सांसद, सङ्घीय सांसदले नेपाल सरकारसँग यो बाटोको स्तर उन्नतिका लागि पटक पटक माग गर्छन्, बजेट माग गर्छन् र सरकारले बजेट पनि हाल्छ, कहिले 5 करोड, कहिले 15 करोड। र पनि त्यो कामले अहिले पनि पूर्णता पाउन सक्दैन। त्यसको सम्पन्न गर्ने मिति झनै बर्खा लाग्दाखेरिको टाइममा हुन्छ। अलिअलि बनाएको जस्तो गरेको बाटो फेरि बिग्रिन पुग्छ। यसले पनि चुनौती थपिएको छ। यद्यपि त्योभन्दा पनि मूलत मुख्य कारण यो बाटो नबन्नु भनेको यहाँको प्राकृतिक स्रोतमाथिको वक्र दृष्टि नै हो भन्दा फरक पर्दैन। लेखेर राख्नुहोस्, जबसम्म यहाँको प्राकृतिक स्रोत साधनको उपयोग गर्ने जिम्मेवारी त्यो निकायलाई दिइन्छ अथवा अनुगमन गरिँदैन, यो बाटो कसरी बनिरहेको छ भनेर अनुगमन गरिँदैन, तबसम्म यो बाटो बन्नेवाला छैन। सोनितपुर खबरका लागि गोपाल पाठक, चितलाङ थानकोट रोड, काठमाडौँ।